यो भने दलदलेको पुल हो र पुल पनि बन्दैछ। माथि ढलानको लागि चाहिँ रेडी बनाएर छोडेको रहेछ। र यो काम रोकिसकेपछि, म्याद पनि सकिसकेपछि यहाँ के नै अब बन्छ र त्यत्तिकै छ। यो दलदले आइपुगेँ, म दलदले प्रवेश गर्दैछु। फेरि पनि अझ अर्को भिडियोमा तपाईँलाई स्वागत छ दलदलेबाट र दलदले पश्चिम ताक्दैछु। दलदलेबाट पश्चिम साइडतर्फको यात्रा रहेको छ आज। भने म तपाईँलाई बुटवल नारायण सडक खण्ड अन्तर्गत यात्रा गर्दै गर्दा देखिएका दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। र यति बेला म दलदले बजारतर्फ प्रवेश गरिसकेको छु र यो एरियामा भने तपाईँले कतै पनि केही पनि बनेको देख्न सक्नुहुन्छ। दलदले बजारको ठ्याक्कै थोरै पूर्व साइडमा हो। र दलदले कटेपछि दलदले कटे लगत्तै भने पिच बनेको छ, दुवै साइडमा पिच बनेको छ, प्रगति नगरसम्म बनेको छ पिच। र यो चाहिँ दलदले बजार तपाईँले यसरी देख्न सक्नुहुन्छ। र यहाँ देवचुली नगरपालिका प्रवेशद्वार रहेको छ र यसरी चाहिँ यो देवचुली नगरपालिकाबाट प्रवेशद्वार हुँदै रामपुर पाल्पाको सडक हो यो। बबादी हुँदै कालीगण्डकी कोरिडोरसम्म पुग्न सकिन्छ। र यहाँ तपाईँले यो बजारको ठ्याक्कै यो पश्चिम साइडको एरिया म देखाइरहेको छु। तर अगाडि यहाँनिर बनेको छैन, अगाडिबाट भने पिच बनेको छ, जुन दुवै साइडमा सर र पिच बनेको छ प्रगति नगरसम्म। र अहिले अब काम त रोकिएकै छ। यो चाहिँ अब जे भए पनि 5.5 वर्ष लगभग 6 वर्ष पछि प्रगति नगर दलदलेसम्मको बिचमा चाहिँ यसरी दुवै साइडमा आवाजाही गर्न सकिने भइसकेको छ। डिभाइडर तपाईँले डिभाइडरमा चाहिँ यसरी चाहिँ कोही मात्रै गाउँघरमा आउँछ, डिभाइडरलाई अल्प व्यवस्थित गरिएको छैन। र दुवै साइडमा यो पोल भने व्यवस्थित बनाइदिएको छ। एक साइडमा पोल चाहिँ छैन र अर्को साइडमा छ, अर्को साइडमा पनि पोल चाहिँ बनेको छ, व्यवस्थित गरेर मिलाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ। र यो डिभाइडरमा अहिले सफा गरिने हो भने यो देवचुली चोक आइसकेको छ। र देवचुली चोक, देवचुली 14 नलचोक घर भनेर पनि भनेको छ। यो अहिले देवचुली देवचुलीको चोकमा छु र अगाडिपट्टि प्रगति नगर रहेछ। प्रगति नगर साइडमा चाहिँ डिभाइडर यसरी टाइपको डिभाइडर बनाइएको छ। डिभाइडरमा पनि यहाँनिर फालिएको छ। डिभाइडर यहाँ चाहिँ सफा हुँदैछ है। यसो डिभाइडर सफा भइरहेको अवस्था यो चाहिँ प्रगति नगर एरियामा प्रवेश गरिसकेँ म। र यहाँ पनि फेरि डिभाइडर सबै भने सडकको काम र यो चाहिँ प्रगति नगरको मुख्य चोक अगाडिमा छ। यो चाहिँ प्रगति नगर चोक भनेर पनि यहाँ हामी बोर्ड देख्न सक्छौँ। यो चाहिँ प्रगति चोक नगर हो र यो देवचुली नगरपालिका प्रगति। अब यहाँबाट अगाडि बढ्दै जाँदाखेरि यो पिच सकिएपछि पूर्व दिशामा चाहिँ केही पुराना पिच छन् अथवा खाल्टाखुल्टी पार गर्नुपर्ने हुन्छ र खाल्टाखुल्टी पार गरिसकेपछि फेरि जङ्गल एरिया आउँछ, जुन चाहिँ यो प्रगति नगरको पश्चिम र कावासोतीको पूर्वमा पर्छ जङ्गल। र जुन लगभग लगभग 7 किलोमिटर चाहिँ पिच बनिसकेको छ त्यहाँ पनि। र त्यो पिचसँगै अगाडि प्रगति नगरलाई प्रगति कावासोतीलाई जोडेको छ पिचले। र यहाँ अगाडि चाहिँ त्यस्तै छ, बाटो बनेको छैन। यहाँनिर चाहिँ निकै असहज छ। यो प्रगति नगरको पश्चिम साइड हो भने अगाडि बढ्दैछु, अगाडि जाँदैछु, अर्को लामो सडक खण्डको यात्रा गर्दैछु। र काम भने कुनै कतै पनि काम भइरहेको छैन, किनकि काम चाहिँ रोकिएको छ। ठेकदार चाइना पुगिसकेको छ, ठेकदारलाई खोज्न पनि नेपाल सरकार चाइना पुगेको छ। र अधिकांश चाहिँ धेरै चाइनिज कामदारहरू फर्किसकेका छन्, चाइना फर्केका छन् भने अब काम चाहिँ कसरी हुन्छ, काम चाहिँ ठप्प छ। यसरी यो जतिसम्म बने यतिसम्म बनेर चाहिँ यत्तिकै रहेको छ यो। अब यहाँनिर पुल छ। अब यो पुल क्रस गर्ने बित्तिकै कावासोतीभन्दाको पूर्वको जङ्गलमा हामी प्रवेश गर्छौँ। र यो जङ्गलमा भइसकेको छ, कावासोतीमा प्रवेश गर्ने। र कावासोती बजारमा पनि 4 लेनको सडक चाहिँ सटर बनिसकेको छ। अब यो कावासोतीको पूर्व जङ्गल भन्दा नि हुन्छ, पूर्व साइडको जङ्गल एरिया प्रवेश गर्दैछु म। थोरै अगाडि गएपछि पिच सुरु हुन्छ, जुन लगभग लगभग 7 किलोमिटर रहेको छ पिच चाहिँ। अब कावासोतीसम्म पुग्नु पर्ने चाहिँ धेरै छ। यो चाहिँ कावासोती जङ्गलको पिच एरियामा प्रवेश गरिसकेको छु, जहाँ दुवै साइडमा सर पिच बनेको छ। र पनि अलिअलि बाँकी नै छ कामहरू। यो डिभाइडरमा घाँसहरू अलगा अलगा भइसकेका छन्। दुवै साइडको पिच देखिन गाह्रो छ। अहिले आवत जावत भने एक साइडमा मात्रै भइरहेको छ, एक साइडमा रोकिएको छ मौसमको कारणले। जे भए नि पिच चाहिँ एकदम सहज छ। कतै कतै निर्माण गर्नुपर्ने भएकोले चाहिँ यो रोकिएको हुनसक्छ। यो जङ्गल एरियामा 7 किलोमिटर छ, फेरि 4 किलोमिटर हो, तर सबै गरेर 7 किलोमिटरसम्म चाहिँ बनेको छ। तपाईँलाई देखाइरहेको छु जङ्गल एरियाको, तपाईँले हेर्न सक्नुहुन्छ। यो दुईटा लाइनको सडक खण्ड अन्तर्गत निर्माण भइसकेको पिचमा छु र यो जुन मापदण्डमा निर्माण भइरहेको जुन हाइवे हो, जुन मापदण्ड अन्तर्गत निर्माण भइरहेको यो हाइवे हो। यो मापदण्डमा निर्माण भएको पिचमा यति बेला म छु र तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। र अहिले यो निकै सहज बनेको छ यहाँ यात्रा गर्न, दुईपट्टि पनि छैन, दुवै साइडमा बनिसकेको छ। तर अझै यो झाडीहरू खडान गर्न बाँकी छ। त्यो गरिदियो भने चाहिँ निकै राम्रो र सुन्दर देखिने छ।
निर्माण भइसकेको हो। र अहिले भने म देखाइरहेको छु यो फलफुल बजार चोक हो र अगाडि आउँदैछु र के भएको छ त यो शोचनीय अवस्था। यो सडकमा यात्रा गर्दै गर्दा देखिएको दृश्य देखाउन प्रयास गरिरहेको छु। यहाँ डिभाइडर चाहिँ अझ व्यवस्थित भइसकेको छैन, घाँस उम्रेर चाहिँ लथालिङ्ग छ। र आज भने यो दृश्य म देखाउँदैछु कावासोतीको। कावासोती एउटा सुन्दर बजार बन्दैछ, बजारले विकास हुँदैछ, बजारको विस्तार भइरहेको देखिन्छ। ठुल्ठुला बिल्डिङहरू बजारमा नै विस्तृत रूपमा हामी देख्न सक्छौँ। जे होस्, जे
भए पनि
घर बन्ने काम
चाहिँ बढ्दो छ,
घर थपिने काम बढ्दो छ, विस्तार हुने काम बढ्दो छ। व्यापार नभए पनि
घर निर्माणहरू पनि बढिरहेको छ र यहाँ बिजुलीका पोलहरू भइरहेका छन्।
व्यवस्थित भएर
अझ यो सडकमा भने
मार्किङ गर्ने हो भने
देखिन्छ र त्यसै गरी डिभाइडरलाई फुल रोपेर घाँस भने बल्ल यो कावासोती एक
सजाउने हो राम्रो सुन्दर
नगरीको रूपमा
देखिन्छ। तर अहिले
जे जति देखिएको छ यो दृश्य
कावासोती
बजार कावासोतीमा बनेको
सडक चाहिँ
पारदर्शिता
चाहिँ
छ कावासोतीको यो खण्डमा
अलिकति छ, अगाडि पुल छ र यो पुलले कावासोती
र डन्डालाई जोडेको छ। कावासोती र डन्डाको बिचमा भने पिच बनिनसकेको अवस्था हो। डन्डा
अझ त्यहाँ पनि बन्यो भने चाहिँ कावासोती सहरलाई एकैचोटिमा एकै पिच हुँदै
डन्डा र पुग्न सकिन्छ। तर अहिले पिच नबनेको हुँदाखेरि
थोरै त्यहाँ अलिक गाह्रो
व्यापारले पनि
साइडमा बनिरहेको छ र अर्को साइडमा
बन्दै सबै छोडिएको अवस्थामा छ।
यहाँसम्म चाहिँ दुई साइडको पिच सकिन्छ र अगाडिपट्टि फेरि उतापट्टि भने पुलसम्म पिच बनेको छ। र त्यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँ नै यस्तो भएर त्यस्तो बनाएर छोडेको हो। अगाडि चाहिँ थोरै फेरि पनि पिच छ अगाडिपट्टि। यो चाहिँ डन्डा र कावासोतीको बिच भाग हो। पछाडि चाहिँ पुल डन्डा। अब कावासोती कटे लगत्तै यो डन्डा प्रवेश गरिसकेपछि हामीले यहाँ
यसरी पिच बनेको देख्छौँ। वान साइडमा पिच बनिसकेको छ र अर्को साइडमा भने
त्यत्तिकै छोडिएको छ। बिजुलीका पोलहरू व्यवस्था गरिएको छ।
अब सुन्दर बन्दैछ यो सडक
सडकमा पनि यो एरियामा पनि
र अब यो डिभाइडरिङ भने काम सुरु हुन छ। त्यस्तै गरी अगाडिपट्टि बजार एरिया भने सुन्दर देखिएको छ। यति बेला डन्डामा बजार लाग्ने गरेको छ। अहिले यो पिच बने लगत्तै भने आइपुग्न कावासोतीबाट सहज बनेको छ।
डन्डासम्म
त्यसै गरी अगाडि कावासोती डन्डाको पश्चिम साइडतिर थोरै पिच बनेको थिएन र त्यसपछि फेरि पनि पिच बनेको छ। डन्डादेखि चोरमारासम्म चाहिँ पिच बनेको छ वान साइडमा, त्यति बेला सहज बनेको छ। यो चाहिँ यो डन्डा बजार हो।
डन्डा बजारको दृश्य देख्न सक्छौँ। यहाँनिर यो बजार एरियामा चाहिँ डिभाइडर निकै साँघुरो बनाइएको छ, जसले गर्दा सडकको पिचको भाग भने फराकिलो बनेको छ। र यहाँ यो नारायणगढबाट आउने लोकल गाडी डन्डासम्म आउने गर्छ। यहाँ डन्डामा आएर रोकिन्छ, डन्डा नै सम्मको रुट रहेको छ। र यहाँ यो चाहिँ डन्डा बजार हो। यो बिहानको समय हुँदाखेरि बजार त्यति चहलपहल छैन। यो सबै यो गाडीहरू लागेको अगाडि देख्नु भएको छ।
यो सबै नारायणगढबाट कावासोती हुँदै डन्डासम्मको बसहरू हुन् र यहाँसम्म चाहिँ सजिलै लोकल गाडीमा आउन सकिन्छ। र अब भने म यहाँबाट अगाडि बढ्दैछु। यो
डन्डा कटे लगत्तै पिच सकिन्छ।
सकिएपछि भने जङ्गल एरिया आउँछ। जङ्गल एरियामा अब बाँकी हामी पिचमै यात्रा गर्न सक्छौँ। वान साइडमा चाहिँ पिच बनेको छ। हस् त आजलाई भने
यहीसम्म भिडियो देखाएँ, बाँकी अर्को एपिसोडमा म देखाउने नै छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा डन्डा भने अगाडिको दृश्य देखाउने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।